Chemical properties of alkene. Chemical properties of अल्किनमा first point आउँछ हाइड्रोजिनेसन। हाइड्रोजिनेसन गरिन्छ निकेल, प्लेटिनम र प्यालेडियम क्याटालिस्टलाई युज गरेर। यहाँनिर जब अल्किनलाई हाइड्रोजनसँग निकेल, प्यालेडियम र प्लेटिनमसँग मिसायो भने यतातिर अल्केन दिन्छ। Preparation of alkane, chemical properties of alkene. र अहिले हामी केमिकल प्रोपर्टिजमा अल्किनमा जब हाइड्रोजन निकेल, प्यालेडियम र प्लेटिनम क्याटलिस्टमा राख्छौँ तब त्यसले अल्केन दिन्छ। फर इक्जाम्पल इथिनलाई जब हाइड्रोजनसँग निकेल, प्यालेडियम र प्लेटिनमसँग राख्यौँ तब यसले इथेन दियो। यसरी हाइड्रोजिनेसन हुन्छ। अब हामी यसको मेकानिजम हेरौँ। यसको मेकानिजम भनेको यसरी क्याटलिस्ट राखेको हुन्छ, क्याटलिस्टमा हाइड्रोजनलाई ल्याएर एड गरिन्छ।
क्लियर है?
एड गर्दाखेरि यो हाइड्रोजन चाहिँ आएर क्याटलिस्टसँग एड्जर्ब हुन्छ र एड्जर्ब भएपछि त्यसपछि त्यहाँनिर कार्बन एड गर्ने, सुरुमा हाइड्रोजनलाई पठाउने, त्यसपछि हाइड्रोजनलाई एड्जर्ब गराउने, त्यसपछि कार्बनलाई पठाउने। कार्बनलाई पठाएपछि यहाँनिर एउटा कम्प्लेक्स फर्मेसन हुन्छ। कम्प्लेक्स फर्मेसन हुँदाखेरि यो कम्प्लेक्स फर्मेसन अफ अल्किन छ, यहाँ अल्केन्स लेखेको रहेछ। अनि यसरी हाइड्रोजन चाहिँ यतातिर ट्रान्सफर हुन्छ र हाइड्रोजन चाहिँ यसरी ट्याप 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 टाइपको बन्ड भएर यतापट्टिको यो डबल बन्ड चाहिँ यता हाइड्रोजनसँग आएर टाँसिन्छ र त्यसरी अल्केन फर्मेसन हुन्छ। र यो चाहिँ फेरि यहाँनिर आएको हाइड्रोजन चाहिँ फेरि छोडेर जान्छ र क्याटलिस्ट फेरि रिगेन हुन्छ। केही पनि छैन खासै पोइन्ट। सुरुमा हाइड्रोजनलाई क्याटलिस्टमा हाल्ने, हाइड्रोजन टाँस्ने, हाइड्रोजन क्याटलिस्ट त्यसै भयो त्यसमा हाइड्रोजन हाल्ने, क्याटलिस्टमा टाँस्ने, त्यसपछि कार्बन हाल्ने, क्याटलिस्टमा टाँस्ने, त्यसपछि हाइड्रोजन र कार्बनलाई टाँस्ने, आन्सर निकाल्ने। यी दुईटा हाम्रो रिजल्ट भयो र बिचमा रिभर्सिबलको साइन युज गर्नु पर्यो, त्यति नै हो। सुरुमा क्याटलिस्ट हुन्छ, त्यसमा हाइड्रोजन हाल्ने रिभर्सिबल साइनद्वारा, त्यसपछि हाइड्रोजनलाई टाँस्ने, फेरि डबल अल्किनलाई हाल्ने र अल्किन र हाइड्रोजनलाई टाँस्ने, अल्किन र हाइड्रोजनलाई टाँसेपछि अल्केन निकाल्ने। This is hydrogenation. This reaction is exothermic. Heat liberated during the hydrogenation reaction is also known as heat of hydrogenation. The heat of hydrogenation is important for determining the stability of alkene. So greater the heat of hydrogenation, lower the stability and vice versa. Okay. So if heat of hydrogenation is high, then we can get alkane very fast. Alkene cannot be stable. The second chemical property is addition of hydrogen halide. For example, if an alkane is reacted with acid, it gives alkyl halide. So the reaction goes in this way. Alkane when reacts with acid gives alkyl halide. The mechanism is very easy. The reaction can also be told alkyl halide formation and hydrogen halide addition. अब यो रियाक्सनमा बुझ्नुपर्ने कुरो अर्को पनि के छ भने यदि यो अनसिमेट्रिकल थियो अरे, अनसिमेट्रिकल थियो भने यो एक्स कता गएर लाग्छ र हाइड्रोजन कतातिर गएर लाग्छ, त्यो भनेको मार्कोनिकोभ्स रुल अनुसार हुन्छ र मार्कोनिकोभ्स रुल मेरो एकदमै क्लियर छ। This is addition of hydrogen halide. Hydrogen halide दिएको छ भने HCl, HBr, HX दिएको छ भने यति बेलामा कतातिर चाहिँ हाइड्रोजनलाई एड गर्नु होला, कतातिर चाहिँ एक्सलाई एड गर्नु होला भन्ने कुरो मार्कोनिकोभ्स, एन्टी मार्कोनिकोभ रुल, एन्टी मार्कोनिकोभ रुलमा पेरोक्साइड इफेक्ट पनि आउँछ, त्यो कुरो मेरो क्लियर नै छ। यसको मेकानिजम धेरै नै इजी छ। मेकानिजममा के भयो त, जब कुनै अल्किन दिएको छ, अल्किनको चाहिँ यो एउटा बन्ड चाहिँ त्यसै डिस्टर्ट हुन्छ, एउटा कार्बोक्याटायन र अर्को कार्बोएनायन भएर, र त्यति बेलामा हाइड्रोजनले जान्छ र कार्बोएनायनलाई एट्याक गर्छ, त्यहाँनिर एउटा हाइड्रोजन एड गरिदिन्छ र अर्को ठाउँमा कार्बोक्याटायन भएको ठाउँमा हेलोजेन ग्रुप जान्छ र एड हुन्छ। मार्कोनिकोभ्स रुलको सबैको मेकानिजम यही छ। त्यसैले मार्कोनिकोभ रुल राम्ररी बुझेको छ, त्यसको मेकानिजम थाहा छ भने यसको पनि मेकानिजम सेम हो। फर्स्टमा जहिले पनि हामी हाम्रो नियमअनुसार हाइड्रोजनले एट्याक गरेको देखाउँछौँ र सुरुमा कार्बोक्याटायनलाई डिस्टर्ट गर्ने, कार्बोक्याटायन र कार्बोएनायनमा डिस्टर्ट गरिदिने, डिस्टर्ट गरेपछि जुन एसिड छ एसिडको हाइड्रोजनले लगेर कार्बोएनायनमा एट्याक गराउने, एच प्लसलाई लगेर कार्बोएनायनमा एट्याक गराउने, त्यसपछि एच आएर जोडिहाल्छ, त्यसपछि कार्बोक्याटायनवाला एउटा देखाएर स्टेप, त्यो फर्स्ट स्टेपलाई प्लस I minus गरेर, प्लस हेलोजन माइनस लेखेर कार्बोक्याटायन फर्मेसनको फर्स्ट इनिसियल स्टेप देखाउने। सेकेन्ड स्टेपमा जुन कार्बोक्याटायन फर्म भएको छ, त्यसमा हेलोजन ग्रुपलाई लगेर, हेलाइडलाई लगेर यहाँनिर जोडिदिने कार्बो क्याटायनको ठाउँमा। त्यसरी यो अल्काइल हेलाइड फर्मेसन हुन्छ। र यो सिम्पल छ। मार्कोनिकोभ रुल बुझेको छ भने यो चिज पनि बुझेकै हुन्छ। अनसिमेट्रिकल कार्बनमा कसरी हुन्छ भन्ने कुरो पनि यसबाटै जानिन्छ।